अफ्रिकी मुलुक सुडानबाट डेढ दशक अघि विभाजन भई अलग राष्ट्र बनेको दक्षिण सुडान। यो यतिबेला अशान्त र अस्थिर छ, किनकि यहाँको राजनीतिमा आन्तरिक किचलो छ। जातीय समूहका साथै सशस्त्र गतिविधि छ अनि मुलुकभित्र राज्य संयन्त्रको पकड पनि कमजोर छ। दक्षिण सुडान नयाँ मुलुक बनेसँगै सन् 2011 जुलाई 8देखि यहाँ शान्ति र स्थायित्व कायम गर्न र अशान्त परिस्थितिलाई काबुमा ल्याउन संयुक्त राष्ट्रसङ्घ प्रयासरत छ। राष्ट्रपति साल्भा किर र उपराष्ट्रपति रिक मचार समर्थित जातीय समूहहरू डिङ्का र न्युर बीचको द्वन्द्वले देशको अवस्था दयनीय छ। अहिले दक्षिण सुडानमा 20 भन्दा बढी देशका सैनिक, प्रहरी र गैर सैनिक गरी 18,134 जना शान्ति मिसनमा कार्यरत छन्। त्यसमा पनि विभिन्न तीनवटा युनिटमा गरेर नेपाली सेनाका 1756 जना शान्ति सैनिक यहाँ खटिएका छन्। नेपाली सेनाका क्याप्टेन डाक्टर जस्मिन गुरुङ दक्षिण सुडान स्थित जुबामा अरिदमन गढमा 14 महिना काम गरेर नेपाल फर्किन्।
यही भन्ने हाम्रो पोस्टबाट चाहिँ विभिन्न कम्युनिटी इन्टरेक्सनहरू पनि गऱ्यौँ र त्यता स्कुलमा हामीले सानो डोनेसनको प्रोग्रामहरू, सेनिटरी मेटेरियल्सको डोनेसन प्रोग्रामहरू पनि गऱ्यौँ र त्यताको त्यो लोकल मान्छेहरूसँग इन्टरेक्सन पनि गऱ्यौँ। र यसरी नै यो अब भिन्न ठाउँमा आएर भौगोलिक सांस्कृतिक हिसाबले पनि छुट्टै ठाउँमा आएर हामीले विभिन्न कुराहरू सिक्ने र सिकाउने मौका पनि पायौँ।
नेपाली सेनाले शान्ति सैनिक मिसनलाई प्राथमिकता दिएर मिसनमा जाने व्यक्तिहरूलाई सोही अनुसारको तालिम प्रदान गरेर पठाउने गर्छ। शान्ति सैनिकका रूपमा मिसनमा खटिएकाहरूलाई गणगुल्ममा बेला बेलामा अभ्यास गर्न लगाइन्छ। संयुक्त राष्ट्रसङ्घको अनमिस मिसन अन्तर्गत शान्ति सैनिकहरू दक्षिण सुडानमा खटिएका हुन्। राजधानी जुबाबाट 350 किलोमिटरको दूरीमा रहेको रुम्बेकमा प्रमुख सेनानी सुरेश देवकोटाको नेतृत्वमा श्रीनाथ गण तैनात छ,
हाम्रो साधनले भ्याएसम्म चाहिँ हामीले सपोर्ट गरिराखेकै छौँ र अहिलेसम्म त्यस्तो युएन मेन गरेर नेपाली शान्ति सैनिक र युएन यहाँको स्थानीय बिच चाहिँ कुनै पनि इस्युहरूमा चाहिँ नेगेटिभ टाइपको अहिलेसम्म छैन र त्यो हुनेवाला पनि छैन। त्यसको लागि चाहिँ हामी तयारी अवस्थामा छौँ र हामी सचेत पनि छौँ।
जहाँ 700 शान्ति सैनिक छन्। सैनिक शान्तिका रूपमा खटिनेहरू स्थानीय समुदायसँग नजिक भएर काम गर्दै आएका छन्। शान्ति सैनिकले खेलकुद, स्टेसनरी, सेनेटरीका सामान, अनाथ गृह मर्मत, फर्निचर, पानीको व्यवस्था गरिदिने गरेका छन्। जुबा स्थित स्थानीय जेसिसी हाई नेगिल प्राथमिक विद्यालयका प्रधानाध्यापक फ्रान्सिस ओकुमुले नेपाली सेनाले समुदायसँग पनि नजिक भएर काम गर्दा खुसी लागेको सुनाए।
Not only in the peace process, but also in educational system, they have contributed a lot. So we wish a long live the people of Nepal, long live Nepal Army, long live South Sudan. Let this friendship, let it continue.